गुड इभिनिङ तपाईँहरू सबैजनालाई। तपाईँहरूले यहाँ हेर्नुहोस् त, मेरो आँखा यो जुन चाहिँ योपट्टिको मेरो आँखा एकदमै सेतो पोर्सनलाई हेर्नुहोस्, यसलाई भन्छ स्क्लेरा है। यो सेतो मेरो एकदम क्लियर छ, सफा छ। यतापट्टिको हेर्नुहोस् त, यी रातो भइरहेको छ, पिङ्क भइरहेको छ, देख्नुभयो? सो यो सेतो पोर्सन अफ हाम्रो आँखाको यो सेतो पोर्सन चाहिँ स्क्लेरा भन्छ होइन। अनि यो स्क्लेरालाई चाहिँ एउटा कभर गरिरहेको हुन्छ, पातला एउटा लेयर हुन्छ, त्यो चाहिँ कन्जक्टिभा भन्छ है। सो यो चाहिँ मलाई एकदमै हिजो त मेरो आँखा उघार्नु पनि भएको थिएन। यो चाहिँ कसरी भयो मलाई भन्दाखेरि चाहिँ मेरो आँखा चाहिँ एकदमै सेन्सिटिभ छ। अनि अस्तिको दिन म जब अर्को कलेज गएको थिएँ त्यति बेला चाहिँ मैले चस्मा गाडीमा बाइकमा हिँड्दा चाहिँ म चाहिँ चस्मा लाउँछु। हावाले भेटेपछि चाहिँ मेरो यो चाहिँ इन्फेक्टेड हुन्छ अथवा ट्रिगर हुन्छ है। अनि यो चाहिँ फुल्लिन्छ, त्यसपछि यो पिङ्क हुन्छ है। यसलाई बेसिकली कन्जक्टिभाइटिस पनि भन्छ। कोही बेला चाहिँ यो चाहिँ इन्फेक्सन हुन्छ, कोही बेला चाहिँ हावा, पोलन, डस्ट, मैलाले चाहिँ ट्रिगर हुन्छ अनि यस्तो पिङ्क, यस्तो नि यस्तो रातो हुन्छ। हिजो त यस्तो डरलाग्दो रातो भइरहेको थियो झन् होइन। सो यसलाई चाहिँ भन्छौँ हामी कन्जक्टिभाइटिस। जब तपाईँको कन्जक्टिभा है, यो स्क्लेरा त सेतो पोर्सन भयो, यो स्क्लेरा है, अनि त्यसलाई छोप्ने पातला एउटा लेयर हुन्छ, त्यसलाई चाहिँ भन्छ कन्जक्टिभा। अब त्यो चाहिँ जब फुल्लिन्छ अथवा इन्फेक्टेड हुन्छ त्यति बेला चाहिँ यस्तो हुन्छ, यी पिङ्क देख्नुभयो, रातो। अब धेरै समयमा बस्तीमा पनि नानीहरूलाई पनि यस्तो हुन्छ है, तपाईँहरूलाई पनि हुनसक्छ यस्तो है। सो यति बेला तपाईँहरूले के गर्न सक्छ भन्दाखेरि जति सक्दो हिजो म यो जब यो भएकोदेखि म बाहिर पनि निस्किनँ, कहीँ पनि गइनँ है। सो यो चाहिँ मोस्ट अफ the time धेरैपल्ट चाहिँ यो कम्युनिकेबल हुन्छ, एकदेखि अर्को मान्छेलाई सार्छ, यो एकदमै कन्टाजियस हो, सर्छ यो होइन। सो जति सक्दो यो भएको छ तपाईँको नानीहरूलाई भने नानीहरूलाई स्कुल नपठाउनुहोस् है। यदि भयो भने तपाईँको घर गाउँको छेउैको पिएचसी प्राइमेरी हेल्थ सेन्टरमा गएर तपाईँहरूले दबाई लिनुहोस् अनि लगाउनुहोस् है। म सबै मातापिताहरूलाई, तपाईँ जतिजनाले पनि मलाई हेर्नु हुँदैछ, म त्यही भन्न चाहन्छु कि कहिले पनि हाम्रो पाँचवटा सेन्स अर्ग्यान चाहिँ कान, आँखा, नाक, मुख है। सो मुखमा टङ, जिब्रोले चाहिँ सेन्स गर्छ तितो छ कि गुलियो छ। नाकले चाहिँ कस्तो गनाउँदैछ, पन्जेन गनाउँदैछ कि है। आँखाले देख्ने काम गर्छ यो कान। 1, 2, 3, 4 अनि स्किन, यो सबै सेन्स अर्ग्यान हो। यसले हामीलाई सेन्स गर्नु के भयो के भनेर यसले हामीलाई, जस्तै अब ग्यास लिक भयो भने नाकले हामीलाई भन्छ होइन, लिक हुँदैछ, सेन्स गर्नु सक्छ नि तपाईँहरूले। यो सेन्स अर्ग्यान चाहिँ एकदमै सेन्सिटिभ हो, हाम्रो स्किन पनि है। तपाईँहरूले के भयो भन्दामा आफै दबाई लगाउने, कुनै कुनै जङ्गली झार बन्दैछ त्यसलाई लगाउने है। मेरो एउटा भान्जी, उसको चाहिँ कान पाकेको थियो है, यो सेन्सिटिभ अर्ग्यान। कानमा चाहिँ उसको आपाले चाहिँ तितेपातीको पानी लगाइदिएछ, उसको पुरा इयर ड्रमै बिग्रेको थियो। अब उसको जो कानले लाइफ लङ सुन्नु सक्दैन। सो आज म तपाईँलाई के भन्न चाहन्छु भने यो हाम्रो सेन्स अर्ग्यान, यो पाँचवटा सेन्सिटिभ चिजसँग कसैले पनि खेलवाड गर्नु हुँदैन है। तपाईँलाई थाहा नभई आफै तपाईँहरू दबाई नगर्नुहोस्। जहिले पनि तपाईँले तपाईँको घर छेउमै, तपाईँको घरै गाउँमा है पिएचसी प्राइमेरी हेल्थ सेन्टर छ, त्यहाँ जानुहोस्, त्यहाँ तपाईँहरूले दबाई पाउनुहुनेछ, त्यो लगाउनुहोस् है। 3-4 दिनमा आफै ठिक हुनेछ है। सो यति भन्दै बाई तपाईँहरूलाई, नमस्ते।